नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटमा लगभग 35 अङ्कको मार्केट गिरावट भयो। लगभग 2725 मा आएर मार्केटले क्लोजिङ दिएको छ र यसरी मार्केट घटिरहँदा आज भोल्युमको लेभलहरू पनि घटेको छ। हिजो लगभग 11.5 अर्ब भोल्युम आएको मार्केटमा आज 8 अर्ब चान्चुनको मात्र भोल्युम आएको छ। मार्केटमा अलिकति प्रफिट बुक भएको छ, मार्केटलाई मसान्तिको प्रेसर लागेको छ। सबै कुराहरूले गर्दा चाहिँ मार्केटमा केही करेक्सन भएको छ। यसको के सेन्टिमेन्ट छ, के छ अवस्था, सबै कुराहरू हामी डिटेलमा वान बाई वान एनालाइसिस गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला। र आज अलिकति घटेका सेक्टरहरू, जुन सेक्टरमा मोमेन्टम थियो त्यो सेक्टरहरूमा घटेको सेक्टरहरूको पनि एनालाइसिस गर्नेछौँ र तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि हामी गर्नेछौँ। तपाईले ओभरअलमा हेर्नुहुन्छ भने नेप्से इन्डेक्स आज के देखियो त भन्दाखेरि 2725 मा आएर क्लोजिङ दिएको छ, माइनस 35 अङ्कको गिरावट छ। भनेपछि हिजो जति अङ्कले बढेको थियो नि त्योभन्दा केही बढी चाहिँ घटेको छ। हिजो 29 अङ्कको वृद्धि थियो लगभग, आज चाहिँ 35 अङ्कको चाहिँ डाउनफल छ, गिरावट देखिन्छ मार्केटमा है। र ओभरअलमा हेर्दा 1.27% चाहिँ नेप्से इन्डेक्स ओभरअलमा घटेको छ। र आज हेर्नुहुन्छ भने भोल्युमको लेभल पनि घटेको छ, भोल्युम निकै तल आएको छ, जम्मा 8 अर्ब चान्चुनको मात्र भोल्युम आएको छ। अब सेक्टर अनुसार हेर्नुहुन्छ भने आज सबैभन्दा धेरै घटेको सेक्टर भनेको जुन हिजो अस्ति राम्रो बढेको सेक्टर ब्याङ्किङ थियो, ब्याङ्किङमा ब्रेकडाउन भएको छ, ब्याङ्किङ घटेको छ, लगभग 2.5% ब्याङ्क घटेको छ। डेभलपमेन्ट ब्याङ्क पनि 1.5% घटेको छ, फाइनेन्स घटेको छ हैन। अरू सबैजसो सेक्टरहरू चाहिँ आज घटेको छ। तर हाइड्रो पावरले चाहिँ केही रिकभर गरेको छ। हिजो अस्ति फेरि हाइड्रो पावरमा चामिङ थिएन, आज हाइड्रो पावरले चाहिँ आफ्नो लेभललाई, स्ट्यान्डर्डलाई मेन्टेन गरेको छ, हाइड्रोमा चाहिँ पोजिटिभ हुन खोजेको छ। यो सेक्टरको पनि म सरसर्ती तपाईहरुलाई एनालाइसिस चाहिँ गर्नेछु है त। अब हामी फर्दर एनालाइसिसतिरै लागौँ। एनालाइसिसमा हेर्नुहुन्छ भने हामीले ओभरअलमा ट्रेन्ड हेर्ने, ओभरअल ट्रेन्ड हेर्दा 20, 50, 200 दिनको यामेबाट चाहिँ के छ, मार्केट चाहिँ माथि नै छ, मार्केट पोजिटिभ नै छ। अब बढ्दै गएको मार्केटमा केही गिरावट आउँछ, केही करेक्सन आउँछ, स्वाभाविक रूपमा यसलाई लिनुपर्छ हामीले। र हिजो मैले भनेको कुरा पनि तपाईहरुलाई एड गर्छु, त्यो सबै कुराहरू म बिस्तारै बताउनेछु। पहिला इन्डिकेटरले के भनिराखेको छ त्यो कुराहरू हेरौँ। बोलिन्जर ब्यान्डको पनि हेर्नुहुन्छ भने अप्पर ब्यान्डको ब्रेकआउट थियो हैन, एउटा सेलिङ प्रेसरवाला क्यान्डल पनि बन्यो हैन। अप्पर ब्यान्डमा आएर केही रेजिस्टेन्स लिएको छ मार्केटले हेर्दाखेरि। हामी भनेपछि मिडल ब्यान्डभन्दा माथि छौँ भनेपछि यसलाई पनि हामी पोजिटिभ रूपमै लिन सक्छौँ। अब हाम्रो तत्कालको सपोर्ट एरिया भनेको हाम्रो लगभग एकदमै धेरै आएछ भने 2710 हो हैन, 2710 हो। अब त्योभन्दा माथि चाहिँ हामी चाहिँ पोजिटिभै छौँ भनेर बुझ्नुपर्छ। यो पहिलाको रेजिस्टेन्स लेभललाई अब सपोर्ट लिन सक्छ मार्केटले हेर्दा है। र त्यस पछाडि तपाईहरुले हेर्नुहुन्छ भने इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने आरएसआई भर्खरै लगभग कहाँ पुगेको थियो भन्दा लगभग तपाईले हेर्नुहुन्छ भने 70-72 सम्म पुगेको थियो। त्यहाँबाट आज केही घटेर 60 को रेन्जमा चाहिँ आज आएको छ आरएसआई। भनेपछि आरएसआई पनि अझै 60 भन्दा माथि नै छ भनेपछि हामी त्यति साह्रो आत्तिहाल्नु पर्ने, डराउनु पर्ने कुरा चाहिँ केही पनि देखिँदैन है। अब फेरि त्यस पछाडि म तपाईहरुलाई हिजोको हाम्रो एनालाइसिसको कुरा पार्ट जोड्छु। म तपाईहरुले रेगुलर भिडियो हेर्नुहुन्छ भने मैले हिजोको भिडियोमा पनि बताएको छु। मैले के भनेको थिएँ भन्दाखेरि यो रेन्जलाई जुन अब हिजो ग्याप दिएको थियो, ग्याप अपमा ओपनिङ भएको थियो, त्यो ग्यापलाई फिल गर्न सक्छ है भनेर मैले हिजोको भिडियोमा तपाईहरुलाई प्रष्ट रूपमा बताएको थिएँ। रेगुलर हेर्ने साथीहरूलाई पक्कै पनि थाहा छ। अब यहीँबाट ऱ्यापिडली बढ्यो भने पनि त्यसलाई हामी पोजिटिभ रूपमा लियौँ र यो ग्यापलाई फिल गर्न आयो, फेरि पनि तलसम्म आयो भने पनि हामी त्यसलाई चाहिँ किन्ने अवसरकै रूपमा लियौँ भनेर मैले बताएको थिएँ। अब पक्कै पनि आज यो ग्यापलाई मजाले फिल गरेको छ। जुन हिजो ग्याप अप राखेर ओपनिङ गरेको थियो त्यसलाई चाहिँ फिल गरेर मार्केट फेरि आफ्नै लेभलमा आएको छ है। पहिला जुन लेभलमा थियो नि, अब हिजोको मार्केटले न्युजको इफेक्टले गर्दा चाहिँ यसलाई चाहिँ यो क्यान्डललाई झिकिदिने हो भने ओभरअलमा के छ, मार्केट चाहिँ ठिकै छ। यो क्यान्डलले मात्र हामीलाई अलिकति के गरेको त भन्दाखेरि अलिकति अब उत्साहित बनायो लगानीकर्ताहरूलाई होइन। त्यस पछाडि अहिले फेरि लगानीकर्ताहरू म्याच्योर भइसके भन्ने अर्थमा मार्केटले देखाउँछ, फेरि आफ्नै लेभलमा यही लेभलमा चाहिँ आएको छ हैन। र अर्को कुरा के छ भन्दाखेरि तपाईको यत्रो समय पछाडि यो 2720 को एउटा रेजिस्टेन्स लिएको थियो मार्केटले, यसलाई ब्रेक गर्नलाई यहाँनिर पनि कोसिस गरेको, तर यो न्युजको कारणले गर्दा ग्याप राखेर ओपनिङ गर्थ्यो, त्यहाँनिरको लिक्विडिटीलाई चाहिँ मार्केटले के गर्नुपर्ने थियो, ग्र्याब गर्नुपर्ने थियो, लिनुपर्ने थियो र त्यसलाई लिन चाहिँ आज मार्केटले यो लेभलसम्म चाहिँ फेरि पनि आएको छ हैन। किनभने यो रेन्जमा त बायरहरूको यो रेन्जको बाई त उसले मार्केटले लिन पाएको थिएन हैन। यसमा चाहिँ अब ग्याप छोडेर गएको थियो हैन, त्यो ग्यापलाई चाहिँ आज मार्केटले फिल गरेको छ। र फेरि अनि अर्को तरिकाले हामीले हेर्दा पनि मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि भनेको थिएँ, यहाँ आयो लो आयो, हाई बनायो, लोवर हाई बनायो। अब यही रेन्जबाट, यही 2720 25कै रेन्जबाट फेरि बढेर जान्छ भने फेरि हामी अर्को नयाँ हाईको टार्गेट जुन हाम्रो 2800 पहिलो टार्गेट भनेको हाम्रो कहाँ हुन्छ, 2800को रेन्ज हुन्छ हैन। अनि त्यस पछाडिको टार्गेट भनेको लगभग 2900सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। तपाईँहरू कति पनि आत्तिनु पर्दैन। तपाईँहरूलाई किन्ने साथीहरूलाई त झन् यो एकदमै राम्रो मौका हो है। अब किनिसकेको साथीहरूलाई त घट्यो कि भनेर पिर लाग्ने स्वाभाविक हो, तर पनि तपाईँहरूले होल्ड गरेर बस्दा हुन्छ। तर नयाँ किन्ने साथीहरूलाई त यो एकदमै राम्रो मौका दियो, हामीलाई फेरि पनि मौका दियो, रेल छुटेको छुट्टै भएन, हामीलाई मौका दियो भनेर तपाईँहरूले स्पष्ट रूपमा बुझ्दा हुन्छ यसलाई। र अर्को कुरा के पनि थियो भन्दा अब यो मसान्तिको सेलिङ प्रेसर चाहिँ जुन अब लगभग अब मसान्तिको पनि अन्तिम आयो, अब बेचेर आजसम्म बेच्नेले बेचिसके, अब त्यति ठुलो सेल चाहिँ मार्केटमा आउँदैन है। यो मसान्तिको सेलिङ प्रेसर पनि थियो, यसमा आज भोल्युम ठुलो आएन। आज घट्दा पनि भोल्युम ठुलो आएको भए, हिजोको जस्तै भोल्युम चाहिँ ठुल्ठुलो भोल्युममा घटेको भए चाहिँ अलिकति हामीले अब फेरि पनि मार्केटमा नेगेटिभ सेन्टिमेन्ट आयो कि भनेर बुझ्थ्यौँ, तर भोल्युम चाहिँ एकदम ड्राई भएको छ। अब यो मसान्तरको बेलामा ठुल्ठुलो लगानीकर्ताहरूले चाहिँ आफ्नो क्लोजिङ मिलाउनु पर्ने कारणले पनि ठुलो पैसाहरू मार्केटमा इन्ट्री हुँदैन। अब बिस्तारै अब मसान्तिर सकिएर साउन लागेसँगै बिस्तारै मार्केटमा पोजिटिभ हुन्छ। तपाईँहरूले धैर्यता राख्नुहोस्, थोरै धैर्यता चाहिँ यो मार्केटमा लिनै पर्छ, आत्तिनु पर्दैन हैन। त्यस कारणले तपाईँहरूले यो गर्नुहोला। अहिलेलाई हामीले यसरी घट्छ, केही साइडवेज बस्छ अथवा घट्छ भने चाहिँ तपाईँले त्यसलाई चाहिँ एउटा किन्ने सुनौलो मौकाको रूपमा चाहिँ तपाईँले मार्केटमा लिन सक्नुहुन्छ र प्रफिट बुक पनि हुन्छ। लगभग यहाँबाट बढेको मार्केटमा लगभग 2600बाट बढेको मार्केटमा लगभग अलमोस्ट 2800सम्म पुगेको मार्केट 200 अङ्कको इन्डेक्स वृद्धि भएको थियो। त्यस पछाडि आउने करेक्सनहरू पनि स्वाभाविक रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। त्यस कारणले हामी त्यति धेरै हतोत्साहितै भइहाल्नुपर्ने, डराइहाल्नुपर्ने अवस्था केही पनि छैन। अझ त्यहाँबाट नि एकदमै स्ट्रङली भयो भने तपाईँले हेर्नुहुन्छ भने यो 2680 2680भन्दा तल चाहिँ मार्केट आउँदैन अहिले पनि, यति कुरा ग्यारेन्टी नै लेखेर राख्नुहोस् अहिलेलाई होइन। त्यस कारणले यो माथि आउने साना साना करेक्सनहरू यदि आएछन् भने पनि तपाईँले त्यसलाई एउटा किन्ने अवसरको रूपमा लिनुहोला, बाई अपर्च्युनिटीको रूपमा लिनुहोला है। यो भनेको सिजनेबल रूपमा पनि मार्केटमा राम्रो सिजन हो। त्यस कारणले गर्दा यो कुरा सबैलाई थाहा छ, सबै लगानीकर्ताहरूलाई थाहा छ। बेला बेलामा यस्ता मार्केटले कहिलेकाहीँ के गराउँछ भन्दा मान्छेलाई निदाएकोलाई बिउजाउने काम पनि गर्छ र बिउजेको मान्छेलाई कहिलेकाहीँ निदाउने पनि बनाइदिन्छ, दुइटै काम गर्छ मार्केटले। त्यसरी चाहिँ तपाईँहरूले बुझ्नुहोला। टेक्निकल रूपमा पनि अझै त्यस्तो नेगेटिभ सेन्टिमेन्ट छैन। अब भोलिको सपोर्ट एरिया भनेको यही 2720देखि 25को रेन्ज चाहिँ सपोर्ट एरिया हो। यो एरिया भनेको किनभने मैले पहिला पनि तपाईँलाई भनेको थिएँ नि त, यो एरिया चाहिँ के थियो त, यसलाई ब्रेकआउट गर्यो होइन, ब्रेक गर्यो नि त ग्यापमा, अनि फेरि रिटेस्ट गर्न आएको छ। तपाईँले यहाँबाट लाइनबाट हेर्नुहुन्छ भने पनि यसलाई स्पष्ट देख्नुहुन्छ। तपाईँले हेर्नुहुन्छ भने यसलाई ब्रेक गर्यो, रिटेस्ट गर्न आयो होइन। यहाँ फरक कुरा त केही पनि छैन, तर हिजो अलिकति हाम्रो उत्साह धेरै भएको कारणले आज अलि निरुत्साहित बनायो कि भन्ने मात्रै हो है। ओभरअलमा हेर्नुहुन्छ भने यो क्यान्डललाई तपाईँले बिर्सिदिने हो भने तपाईँले यो क्यान्डललाई, हिजोको क्यान्डललाई यसलाई बिर्सिदिनुहोस् त, यसलाई बिर्सिदिने हो भने के हुन्छ, मार्केट त आफ्नै रफ्तारमा छ होइन। त्यस कारणले गर्दा तपाईँहरू कति पनि यो बेलामा चाहिँ डराउने बेला चाहिँ होइन। यति बेला भनेको तपाईँले होल्ड गर्ने र अलिअलि यो घटेको बेला मौकामा अलिअलि एभरेज गरेर एकुमुलेट गर्न सक्नुहुन्छ। ओभरअल रूपमा त्यस्तो कुराहरू डराउनु पर्दैन तपाईँहरू है। ओके, अब म सेक्टर अनुसार पनि तपाईँहरूको एक दुईवटा सेक्टर जुन अलि महत्त्वपूर्ण छ त्यसलाई हेर्छु। आज हरियो हुन सफल हाइड्रोलाई हेरौँ है। अब आज यस्तो मार्केट घट्दा पनि हाइड्रोले चाहिँ बचाएको छ, हाइड्रोले थाम्ने प्रयास गरेको छ। आज हाइड्रोमा भोल्युम कति आएको छ? भोल्युम त धेरै आएको छैन किनभने हिजो अस्ति हाइड्रो घटेको थियो। आज लगभग 2.75 अर्बको चाहिँ आएको छ, 2.8 बिलियन्सको आएको छ। तपाईँले यो रेन्जबाट चाहिँ तल घट्न मानेन हाइड्रो है, भनेको अर्थ हाइड्रोमा अझै पनि लगानीकर्ताहरूको मोह छ है, सेन्टिमेन्ट छ भन्ने अर्थमा यसले बुझाउँछ है। हाइड्रो पोजिटिभ नै हुन खोजिराखेको छ अहिले। तपाईँले टेक्निकल रूपमा हेर्दा पनि मार्केट उतार चढाव हुँदा पनि हाइड्रोले चाहिँ अलिकति थाम्ने कोसिस चाहिँ गरेको छ हैन।
त्यस कारणले गर्दा हाइड्रोमा पनि अझै हुने साथीहरू हिजो अस्ति डराउनु भएको थियो धेरैजना साथीहरू, ल अब हाइड्रोले बर्बाद पार्छ क्या हो, अब सबै अरू सेक्टरमा मात्रै जाने भयो क्या भनेर धेरैजना साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो। मैले त्यति नै बेला तपाईँहरूलाई भनेको थिएँ, जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरलाई चाहिँ होल्ड गर्नुहोस्, नआत्तिनुहोस् र किन्नु पर्दा मोमेन्टम आएको सेक्टरमा किन्नुहोस् र आफूसँग भएको स्टक चाहिँ जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरलाई चाहिँ स्ट्रङली होल्ड गरेर बस्नु चाहिँ नआत्तिनुहोस् भन्ने कुरा पनि गरेको थिएँ। त्यही अनुसार चाहिँ हाइड्रोमा चाहिँ राम्रै खालको मोमेन्टम देखिराखेको छ। आज हाइड्रो चाहिँ केही हरियो हुन सफल भयो, सामान्य अङ्कले भए पनि नेप्से यत्रो लगभग 30-35 अङ्कको गिरावट हुँदा पनि हाइड्रो चाहिँ गिरावट हुन मानेन, किनभने हाइड्रोले सपोर्ट लिएर बसेको छ तलतिर। भनेपछि हाइड्रोमा मोमेन्टम चाहिँ राम्रै देखियो र आगामी दिनमा पनि हाइड्रोमा बेला बेलामा मोमेन्टमहरू राम्रै देखिन्छ। र अर्को सेक्टर हेरौँ आज, अब ब्याङ्किङलाई पनि एकचोटि हेरौँ है। ब्याङ्किङमा के देखियो, ब्याङ्कलाई पनि एकचोटि हेरौँ। ब्याङ्किङले पनि लगभग लगभग यो ग्यापलाई फिल गर्न खोजेको, तर अझ लगभग यसले यो ग्यापलाई पनि अलमोस्ट फिल गरेको छ, यहाँसम्मै आएको छ ठ्याक्कै होइन। यो यसको टप बनाएको थियो अस्ति, हिजोको क्यान्डलको यसले पनि ठ्याक्कै यो ग्यापलाई के गर्यो, फिल गरेको छ होइन, ग्यापलाई फिल गरेको छ। यहाँ कति पनि डराइहाल्नु पर्ने अवस्था केही छैन होइन। अब यत्रो यहाँबाट यहाँसम्म र्याली दिएको मार्केटमा ठुलो अङ्कको वृद्धि भइसके पछाडि अब सामान्य गिरावट जस्तै तपाईँको हेर्नुहुन्छ भने हिजो ब्याङ्किङ चाहिँ लगभग 3.5% बढेको थियो, आज 2.5ले घट्यो भनेपछि त खासै ठुलो गिरावट त देखिँदैन मार्केट उसमा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू डराउनु पर्दैन। अब घटेकै बेलामा पनि लगानीकर्ताहरूले चाहिँ 1.7 अलमोस्ट 2 बिलियन्सको भोल्युम चाहिँ आएको छ, 2 अर्ब लगभग लगभग 1.75 अर्ब भनौँ न को भोल्युम चाहिँ ब्याङ्किङमा आएकै छ। ब्याङ्किङ चाहिँ राम्रै देखिन्छ र बेला बेलामा यस्ता रेड क्यान्डलहरू पनि फर्मेसन हुन्छ। तपाईँले पहिलाको मार्केटमा पनि हेर्नुहुन्छ भने यहाँनिर पनि यतातिर बढ्ने बेलामा तपाईँले हेर्नुहुन्छ भने यतातिर पनि पहिला बढ्ने अनि पछि फेरि त्यस्तै रेड क्यान्डल बन्ने फेरि बढ्ने, यस्तो खालको सिनारियो बेला बेलामा हुने गर्छ होइन, हुने गर्छ। तपाईँहरू यसमा चाहिँ अलिकति हतोत्साहित हुनु भएन है। र अर्को माइक्रो फाइनेन्स हेरौँ, माइक्रो फाइनेन्सलाई हेरौँ। अब माइक्रो फाइनेन्समा त अझ त्यति धेरै घट्न मानेन माइक्रो फाइनेन्स। हिजो लगभग माइक्रो हेर्नुहुन्छ भने 3.5%ले बढेको माइक्रो आज 1% समथिङले मात्रै घटेको, भनेपछि ग्याप अपमा राखेर पनि माथि गएको माइक्रोमा चाहिँ झनै स्ट्रङली मोमेन्टम चाहिँ देखिन्छ। आत्तिनुपर्ने कुनै पनि अवस्था देखिँदैन। तपाईँहरूले थोरै धैर्यता चाहिँ राख्नु पर्यो होइन, थोरै धैर्यता चाहिँ तपाईँहरूले राख्नुपर्ने देखिन्छ। र आज अलिकति घट्न नमानेको, सुरुमा घट्न नमानेको सेक्टर भनेको पनि म्यानुफ्याक्चर पनि थियो होइन, म्यानुफ्याक्चरिङ पनि थियो। म्यानुफ्याक्चरिङलाई पनि एकचोटि वाइट गरौँ। म्यानुफ्याक्चरिङमा पनि आज लगभग त्यति धेरै घट्न मानेन होइन। यो एरिया चाहिँ यसको साइडवेजमा बसेको छ होइन, म्यानुफ्याक्चरिङ यो एरिया चाहिँ साइडवेज बसेको छ। त्यस कारणले गर्दा यो एरियाबाट केही सेलिङ आउनु स्वाभाविक नै हो। अब यसलाई ब्रेक गर्यो, लगभग 7350को रेन्जलाई ब्रेक आउट गर्यो भने चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हामी एउटा राम्रो एक्सपेक्ट चाहिँ राख्न सक्छौँ। यो पनि स्ट्रङली नै छ, त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन है। त्यस कारणले बढेको सेक्टरहरू घट्छ र घट्दाखेरि चाहिँ हामी बुल मार्केटमा चाहिँ घट्ने क्यान्डलहरूलाई, हरेक रेड क्यान्डलहरू चाहिँ के गर्नुपर्छ भन्दा एउटा खरिद अवसरको रूपमा, बाई अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिन सक्नुपर्छ। मार्केटमा हो अलिअलि हामीलाई मार्केटले झड्काहरू पनि दिन्छ, त्यो झड्काहरू चाहिँ सहन पनि सक्नुपर्छ मार्केटमा है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। पुन पालपालेजीले पनि वाचिङ भन्नुभएको छ, मनोज केसीजीले पनि कमेन्ट गर्नुभएको छ, हजुरले भने जस्तै भयो सर मार्केट भन्नुभएको छ, thank you so much. भानुभक्तजीले WNLB कतिमा किन्दा होला भन्नुभएको छ, WNLB। अब WNLB पनि वेयर नेपाल लघुवित्त तपाईँले किन्ने भनेको त यो रेन्जमा 2100को रेन्ज ठिकै नै छ, तपाईँले किन्नै खोज्नुहुन्छ भने यो रेन्ज चाहिँ ठिकै छ, त्यस्तो डराउनु पर्ने जोनमा छैन है। यो जोनमा चाहिँ 2100को रेन्ज चाहिँ यो जोन चाहिँ 2080देखि 2100को जोन चाहिँ ठिकै छ, तपाईँले स्टप लस राखेर ट्रेड लिन सक्नुहुन्छ। पुन पालपालेजीले 100% सही छ सर हजुरको एनालाइसिस भन्नुभएको छ, thank you so much. Basant बस्नेतजीले नमस्कार सर, SHINE को के होला भन्नुभएको छ, SHINE है। अब साइन पनि हेर्नुहुन्छ भने साइन आज केही गिरावट देखियो, तर पनि साइनमा आत्तिहाल्नु पर्दैन। यो केही रेजिस्टेन्स एरियाबाट केही रेजिस्टेन्स लिएको हो होइन। अब यहाँबाट बढ्दै गयो भने अबको सर्ट टर्म सेलिङ टार्गेट साइनको लागि चाहिँ 430 र त्यस पछाडिको टार्गेट भनेको कति राख्न सकिन्छ, 450सम्मको टार्गेट चाहिँ साइनमा राख्न सक्नुहुन्छ है। संस्कृत बस्नेतजीले लेख्नुभएको छ जिएमएलआई भन्नुभएको छ है, जिएमएलआई। अब जिएमएलआई पनि अहिले 2163को रेन्जमा छ। यसको स्टप लस भनेको 2110 हो, यो एरिया चाहिँ स्टप लस हो होइन। अहिलेलाई योभन्दा पनि तल आयो भने चाहिँ तपाईँले स्टप लसको साइडबाट हेर्नु पर्यो होइन। योभन्दा माथि हुँदासम्म तपाईँहरूले वेट गरेर फर्स्ट सेलिङ टार्गेट भनेको 2300 र त्यस पछाडिको टार्गेट भनेको लगभग 2480-90सम्मको राख्न सक्नुहुन्छ। जोशी टार्गेट भन्नुभएको छ, जोशी पनि भन्नुभएको छ उहाँले, जोशी हेरौँ है। जोशीको अबको टार्गेट तपाईँले हेर्नुहुन्छ भने लगभग 350 यसको फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 380सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ जोशीमा है। जोशीले पनि केही यहाँबाट चाहिँ पुल ब्याक दिन्छ कि जस्तो देखिएको छ। एकदमै भेरी सर्ट टर्म चाहिँ 350 हो र नेक्स्ट टार्गेट भनेको 380लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। र पुन पालपालीजीले मैले हिजो हजुरले भनेको कुरा वाच गरेको थिएँ, आज बजारले त्यही गर्यो सर। हिरो भोलि बजारले फुलफिल गर्छ कि गुड गाइडलाइन्स भन्नुभएको छ। Thank you so much. आज त फिल के अरे ग्यापलाई चाहिँ फिल गर्यो मार्केटले होइन। हिजो भनेको जस्तै भयो सर, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. NFS भन्नुभएको छ अर्को साथीले, श्रेष्ठजीले एनएफएस भन्नुभएको छ है। त्यही भएर तपाईँहरूले रेगुलर भिडियो हेर्नु साथीहरू, तपाईँहरूलाई थाहा हुन्छ, मैले बारम्बार भनेको हुन्छु, भिडियो पुरा पनि हेर्नु पऱ्यो तपाईँले सुरुबाट अन्तिमसम्म। सुरुमा मैले नेप्सेको बारेमा बताएको हुन्छु, के के कुराहरू बताएँ होइन, त्यो कुराहरूलाई तपाईँले हेरेर अर्को दिनसम्म कनेक्ट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ बुझ्नलाई। हिजोको कुरा यो थियो, आजको कुरा यो आयो भनेर तपाईँहरूले त्यही भएर रेगुलर नछुटाइकन भिडियो चाहिँ हेर्नु होला। एक दिन छोड्नुभयो भने के हुन्छ भन्दा बिचमा के कुरा भएको थियो त्यो थाहा हुन्न, अनि अर्को दिनको कुरा हेर्दा तपाईँहरूलाई थाहा नहुन सक्छ है। अब एनएफएसमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि एनएफएस अहिले 729को रेन्जमा छ। यसको स्टप लस पोइन्ट भनेको 700 हो। 700भन्दा तल आयो भने तपाईँ स्टप लसको साइडबाट हेर्नुहोस् र अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 790लाई चाहिँ सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहोस् र नेक्स्ट टार्गेट भनेको 860सम्मको तपाईँले राख्न सक्नुहुन्छ। वरुण पनि भन्नुभएको छ है। अब वरुणले हेर्नुहुन्छ भने आज लगभग आफ्नो अब केही ब्रेकडाउन गरेको छ, 416को रेन्जमा छ होइन। अब यो 400 भन्दा पनि तल आउँछ भने चाहिँ तपाईँले स्टप लस गर्नै पर्ने हुन्छ है। त्यहाँबाट पनि तल आयो भने चाहिँ स्टप लसको साइडबाट चाहिँ हेर्नुपर्ने हुन्छ वरुण है। भेरी गुड एनालाइसिस सर भन्नुभएको छ जीवन बस्नेतजीले, thank you so much. सासको एनालाइसिस भन्नुभएको छ नवराजजीले, सास है। अब सास पनि ठिकै छ, आज लगभग राम्रै वृद्धि 11 अङ्कले वृद्धि भएको छ। यो रेन्जबाट चाहिँ सास घट्न मानेको छैन होइन। त्यसकारण तपाईँले सपोर्ट राख्ने भने कि यो रेन्जलाई चाहिँ सपोर्ट राख्नुहोस् होइन। अब लगभग 585लाई चाहिँ स्टप लस अथवा सपोर्ट राख्नुहोस्, त्यहाँभन्दा माथि हुँदासम्म वेट गरेर अबको टार्गेट भनेको 630सम्मको राख्न सक्नुहुन्छ। मार्केट घट्दा पनि यसमा घट्न माने छैन भनेपछि यसमा केही न केही पोटेन्सियल चाहिँ देखिन्छ है। सर नमस्कार, रेगुलर वाचिङ, भोलि एचआरएल किन्दा कस्तो होला भन्नुभएको छ। एचआरएल हेरौँ है त। यो रेन्जमा किन्नलाई त डराउनु पर्दैन कि साथीहरू, स्टप लस राख्नुहोस्, ट्रेड लिनुहोस् है। अब एचआरएल अहिले कतिमा छ, 914को रेन्जमा छ। तपाईँको स्टप लस राख्ने भनेको कहाँ हो, 890मा चाहिँ स्टप लस राख्नुहोस्, 885-90को रेन्जमा चाहिँ स्टप लस राख्नुहोस्। यस्तो बेलामा ट्रेड लिनलाई डराउनु चाहिँ भएन है। सिएलआईको के छ सर भन्नुभएको छ। सिएलआई अब सिएलआई पनि ठिकै छ, माथिल्लो रेन्जमा गइसके पछाडि अब यसको स्टप लस तपाईँले होल्डिङमा हुनुहुन्छ भने स्टप लस लगभग 460-65मा स्टप लस राख्नुहोस् होइन। अबको नेक्स्ट टार्गेट भनेको 500 प्लसको टार्गेट चाहिँ सिएलआईमा राख्न सक्नुहुन्छ। विनोद भट्टराईजी भन्नुभएको छ, okay. Watching from Thamel sir, Tejendra शेर्पाजीले एनआइसिए 385को बाई छ भन्नुभएको छ। एनआइसिए एनआइसिए 385को बाई छ भने ठिक छ, अझै पनि तपाईँहरू होल्ड गर्नु होला। आज यत्रो घट्दा पनि एनआइसिए घट्न मानेको छैन। अबको तपाईँको टार्गेट हेर्नुहुन्छ भने एनआइसिएमा अबको फर्स्ट सेलिङ टार्गेट भनेको 420 र त्यस पछाडिको टार्गेट भनेको 460सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एनआइसी एसियामा। अहिलेलाई चाहिँ होल्डै गर्दा राम्रो हुन्छ है। नबिलको सेल टार्गेट पनि भन्नुभएको छ, नबिल पनि हेरौँ है। अब नबिलमा पनि हेर्नुहुन्छ भने आज लगभग 520मा आएर क्लोजिङ दिएको छ होइन। अब हिजो जसरी बढेको थियो अलमोस्ट त्यस्तै त्यस्तै रेन्जमा हिजो हेर्नुहुन्छ भने 24 अङ्कको वृद्धि थियो, आज लगभग 13 अङ्कको ब्रेकडाउन भएको छ होइन, ग्याप राखेरै ओपनिङ भएको थियो। त्यसकारणले यसले पनि के गरेको छ त भन्दाखेरि यो लेभललाई, यो रेक्टेङ्गल प्याटर्नको चाहिँ ब्रेकआउट भएको हो होइन, यो प्याटर्नको ब्रेकआउट भएको हो। यो ब्रेकआउट पछाडि यसले के गर्यो त भन्दाखेरि फेरि रिटेस्ट गर्न आयो भन्ने अर्थमा यसलाई बुझ्ने हो भने अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 540 र त्यस पछाडिको टार्गेट भनेको त अलि माथितिरकै तपाईँले राख्न सक्नुहुन्छ, 580सम्मको टार्गेट चाहिँ नबिलमा राख्न सकिन्छ है। एचआरएल भन्नुभएको छ बलबहादुर साईजीले, मैले एचआरएल भनिसकेँ है। श्याम सुवेदीजीले जेएफएल 750को बाई छ भन्नुभएको छ जेएफएल। र तपाईँहरूलाई यो पछाडि म सामान्य एउटा इन्फर्मेसन पनि हाम्रो क्लास ग्रुपको बारेमा दिन चाहन्छु। अब जस्तै तपाईँहरूलाई अहिले युट्युबमा त मैले यो हेरेको छु, तपाईँहरू डेली मार्केट चलेको बेलामा पनि के गर्ने, कुन किन्ने कुन बेच्ने होइन, आज के गर्ने बेला हो, किन्ने दिन हो कि होइन, यो सबै कुराहरू तपाईँहरू अपडेटेड चाहनुहुन्छ भने हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। क्लास लिएर तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली तपाईँले मलाई मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा म्यासेज गरेर तपाईँहरू हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने पक्कै पनि यो बुल मार्केटमा तपाईँहरू पनि केही सिक्दै, टेक्निकल फन्डामेन्टल कुराहरू सिक्दै ग्रुपमा पनि बस्नुभयो भने अभियसली राम्रो हुनसक्छ है त। अब जेएफएल तपाईँको त प्राइस त एकदमै हाई प्राइसको बाई छ, 750को बाई भन्नुभएको छ होइन। अब अहिले नै 750बाट माथि पुगेर बेच्छु भन्न त तपाईँले अलिकति गाह्रै छ, तर पनि तपाईँले तलतिर आएको बेलामा केही एभरेज गरेर सानो सानो स्विमलाई क्याच गरेर ट्रेडिङ चाहिँ लिन सक्नुहुन्छ है। त्यो गर्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ है त। नमस्कार सर, म सिन्धुपाल्चोक 12 विषयबाट प्रभु ब्याङ्क सेल टार्गेट कति होला भन्नुभएको छ दिनेशजीले। प्रभु ब्याङ्क है। अब प्रभु ब्याङ्कको फर्स्ट सेलिङ टार्गेट त यसको यही थियो, 220 थियो होइन। अबको टार्गेट भनेको तपाईँले 240 र त्यस पछाडिको टार्गेट भनेको 250सम्म तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ होल्ड गर्दै राम्रो हुन्छ, आत्तिनु पर्ने अवस्था छैन है। वेदराज पौडेलजीले गुड एनालाइसिस गर्नुहुन्छ सरले भन्नुभएको छ, thank you so much. CBBL buy target भन्नुभएको छ है, सिबिबिएल। अब सिबिबिएल पनि ठिकै छ, माथिल्लो जोनमा आएर कन्स्टेन्ट भएर भएको छ। तपाईँले यो रेन्जमा 1000को जोनमा बाई गर्न पनि सक्नुहुन्छ, फन्डामेन्टल एउटा राम्रो स्टक हो होइन। अबको तत्कालको टार्गेट भनेको 1070सम्मको टार्गेट चाहिँ तपाईँले सर्ट टर्मको लागि पनि सिबिबिएलमा राख्न सक्नुहुन्छ। साइन कस्तो छ भन्नुभएको छ, साइनको बारेमा मैले भनिसकेँ। पवन श्रेष्ठ फ्रम चाबाइल एसआइसिएलको बारेमा सेल टार्गेट भन्नुभएको छ, एसआइसिएल है। एसआइसिएल पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि एसआइसिएलमा अहिले हेर्नुहुन्छ भने लगभग अब 765को रेन्जमा छ। अबको टार्गेट भनेको 820सम्म तपाईँले टार्गेट सर्ट टर्म टार्गेट राख्न सक्नुहुन्छ। त्यस पछाडिको टार्गेट भनेको 860लाई चाहिँ तपाईँले सेकेन्ड टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। Hello sir, watching from Kapan, SKBBL buy point भन्नुभएको छ। एसकेबिबिएल तपाईँले बाई गर्ने हो भने यो जोनतिर बाई गर्दा ठिकै हुन्छ। तपाईँहरू यो जोनमा बाई गर्न साना किसान एउटा फन्डामेन्टल राम्रो स्टक हो, तपाईँहरूले बाई गर्नलाई खासै डराउनु पर्छ जस्तो लाग्दैन। यो रेन्जमा अलिअलि बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 910 र त्यस पछाडिको टार्गेट भनेको लगभग 960सम्मको राख्न सक्नुहुन्छ है। दिनेश रिमालजीले एचबिएल टार्गेट भन्नुभएको छ है। अब एचबिएलको फर्स्ट सेलिङ टार्गेट भनेको 240 थियो, त्यसलाई मिट गरेको छ यसले। अबको नेक्स्ट टार्गेट भनेको 260सम्म तपाईँले एचबिएलमा राख्न सक्नुहुन्छ है दिनेशजी।
दिनेशजीले पिसिबिएल पनि भन्नुभएको छ है। अब पिसिबिएलमा पनि हेर्नुहुन्छ भने ठिकै छ, मोमेन्टम राम्रै छ। अब फर्स्ट सेलिङ टार्गेट यसको सर्ट टर्म सेलिङ टार्गेट 275 हो, त्यस पछाडिको टार्गेट भनेको लगभग 300सम्मको टार्गेट चाहिँ पिसिबिएलमा राख्न सकिन्छ। एचआरएल भन्नुभएको छ, एचआरएल मैले भनिसकेँ। गुड एनालाइसिस र हजुरको भिडियो म हजुरले भनेको कुराहरूलाई मार्केटमा 100% मानेको छु, हजुरले भन्नुभएको कुरा ट्रु हुन्छ, रेगुलर भिडियो हेर्छु भन्नुभएको छ दिनेश रिमालजीले। दिनेशजी thank you so much. Watching from रौतहटबाट भन्नुभएको छ अर्को साथीले, thank you. तपाईँहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले कमेन्टको रिप्लाई सुन्नुभएको छ कि छैन, यो कुराहरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। एनएमआइसी सेल टार्गेट भन्नुभएको छ, एनएमआइसी पनि मैले अघि बताइसकेँ। अनिताजीले पनि कमेन्ट गर्नुहुन्छ, वाचिङ फ्रम इटहरी सर भन्नुभएको छ, जिएलएच भन्नुभएको छ, जिएलएच। अब फेरि पनि हाइड्रोमा अलिकति माहौल फर्किएला जस्तो छ, त्यस्तो भयो भने पक्कै पनि राम्रो हुन्छ। जिएलएचको तपाईँको लगभग 290सम्मको टार्गेट चाहिँ मजाले राख्न सक्नुहुन्छ, अहिलेलाई होल्ड गर्नु होला है। Very nice analysis, this is Prem Subedi, regular viewer from Afghanistan भन्नुभएको छ। Premji thank you so much, उहाँबाट हेर्दै हुनुहुन्छ, thank you so much है। रन्जित चौधरीजीले युपिसिएल लास्टै घटिरहेछ सर, अहिलेको कन्डिसनमा एभरेज गर्दा हुन्छ भन्नुभएको छ। युपिसिएल है, ए युएनएचपिएल, सरी युएनएचपिएल। यस्तो छ, युएनएचपिएल अहिले घटिरहेकै छ होइन। तपाईँले अब यो रेन्जमा चाहिँ अलिअलि एभरेज चाहिँ गर्न सक्नुहुन्छ, तपाईँले एभरेजको लागि चाहिँ गरेर अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको तपाईँले लगभग 460सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। फाइनेन्सको राम्रो स्टक हेरिदिनु खेलाडी लागेको भन्नुभएको छ। अर्को साथीले लेख्नु भएको छ, सर नमस्कार, एचएचएल 471को बाई छ, धेरै तल छ सर, गरिएन, अब उपाय के होला सर, फुल एनालाइसिस भन्नुभएको छ एचएचएलको। अब कि त तपाईँले अब स्टप लस गर्न सिक्नु भएको भए राम्रो हुन्थ्यो होइन। एचएचएलमा अहिले ट्रेन्ड चाहिँ त्यति राम्रो देखिएको छैन होइन, अहिले डाउन ट्रेन्डमै छ यो, अझै केही डाउन ट्रेन्ड थपिन सक्छ। यसको राइट सेयर पनि खुलेको छ, पछि त्यो लिस्टेड भएपछि सप्लाईहरू पनि आउन सक्छ। अलिअलि बढेको बेलालाई चाहिँ एउटा सेल गर्ने अवसरको रूपमा तपाईँहरूले लिँदा ठिक हुन्छ जस्तो लाग्छ। अलिकति बढ्यो भने 400सम्म आयो भने चाहिँ तपाईँले अब सेलको लागि चाहिँ हेर्दा बेटर हुन्छ जस्तो लाग्छ है। केसरी ढकालजीले पनि वाचिङ भन्नुभएको छ। अनि केशव महर्जनजीले आरएचजिसिएल बाई टार्गेट भन्नुभएको छ, आरएचजिसिएल है। अब आरएचजिसिएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि तपाईँले यसमा अहिले चाहिँ एकदमै ऱ्यापिडली सप्लाई चलिरहेछ। तपाईँले नयाँ किन्नुभन्दा आफूसँग छ भने चाहिँ एभरेज गर्नुहोस्, अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस्, किनभने एकदमै ऱ्यापिडली डाउनफलमा छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नयाँ किन्नलाई यस्तोमा अलिकति संवेदनशील हुनुपर्छ है। सर एनबिएलको सेलिङ टार्गेट कति हो भन्नुभएको छ एनबिएल। अब एनबिएल हेर्नुहुन्छ भने एनबिएलको फर्स्ट सेलिङ टार्गेट भनेको त कति थियो भन्दा लगभग 290 थियो, त्यो टार्गेटलाई मिट गरेको छ। अब त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 300सम्म तपाईँले राख्न सक्नुहुन्छ नेपाल ब्याङ्कको सेलिङ टार्गेट है। जिएचएल पनि मैले भनिसकेँ, एसकेबिबिएल पनि भनिसकेको छु। Watching from Nepalgunj sir, good analysis भन्नुभएको छ रन्जित राणाजीले, thank you so much. BHDC sell कि होल्ड भन्नुभएको छ शर्मिता साक्यजीले, बिइडिसी भन्नुभएको छ है। अब बिइडिसीमा ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ, त्यस कारणले होइन अब ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ है। अब तपाईँलाई अलिअलि प्रफिट छ भने त यो रेन्जमा बेच्दा पनि हुन्छ, अलिकति बढेको बेलालाई नयाँ किन्नलाई वेट गर्नु होला, किनभने ओभरअल ट्रेन्डै यसको के छ डाउन ट्रेन्ड छ है। एचआरएल बाई सेल हजुर दुवैबाट हेर्दैछु भन्नुभएको छ, मैले एचआरएलको भनिसकेँ। लोक अधिकारीजी है। जिबिआइएमई र एनएमबीमा लङ टर्मको लागि टार्गेट कति होला सर भन्नुभएको छ जिबिआइएमई। अब बुलसम्म लङ टर्ममा त अब धेरै नै माथि जाला होइन, अहिले तपाईँले नजिक नजिकको टार्गेट हेर्ने हो कि अबको टार्गेट तपाईँले रिसेन्टली टार्गेट हेर्नुहुन्छ भने पनि लगभग 285-90सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ अलि मिड टर्मको लागि हेर्ने हो भने जिबिआइएमईमा है।
वाचिङ फ्रम ललितपुर, एसएलबिबिएलको बारेमा भनिदिनु न भन्नुभएको छ शान्ति भण्डारीजीले। एसएलबिबिएल है, एसएलबिबिएल। एसएलबिबिएलले फर्स्ट सेलिङ टार्गेट भनेको त 970 हो है, ठ्याक्कै मिट गरेको छ, त्यसलाई ब्रेक गरेर मिट गरेको छ है। अब यहाँबाट अर्को नेक्स्ट टार्गेट राख्नुहुन्छ भने लगभग तपाईँले 1050सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। दिलीप रामाजीले पनि गुड एनालाइसिस भन्नुभएको छ। जगदीशजीले पनि एमडिबी टार्गेट सर भन्नुभएको छ, एमडिबी। अब एमडिबीमा अहिले हेर्नुहुन्छ भने 615को रेन्जमा छ एमडिबी होइन। अब यहाँबाट बढेर जाँदा पहिलो टार्गेट भनेको 640 र सेकेन्ड टार्गेट भनेको 665सम्म तपाईँले राख्न सक्नुहुन्छ मितेरीमा है। नवीन श्रेष्ठजीले सर एनटिसी के गर्ने 873को डब्लुएसिसी भन्नुभएको छ। एनटिसी आत्तिनु पर्दैन, अब बिस्तारै एनटिसीमा पनि पोजिटिभ माहौलहरू आउँछ, तपाईँहरू आत्तिनु पर्दैन। तपाईँको 873को बाई छ भने चाहिँ 862 आइसकेको छ। अब फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले हेर्नुहुन्छ भने लगभग 890 फर्स्ट र त्यस पछाडिको टार्गेट भनेको 920सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ एनटिसीमा है। Good analysis, thank you sir भन्नुभएको छ। सावित्रीजीले लेख्नुभएको छ एनआरएन भन्नुभएको छ है। एनआरएन पनि ठिकै छ, राम्रै छ ट्रेन्ड, आज रिकभर भएको छ होइन। अब यो रेन्जमा तपाईँले अहिले चाहिँ मजाले होल्ड गर्ने बेला नै हो एनआरएन होइन। अब यहाँबाट नेक्स्ट मुभ हेर्नुहुन्छ भने तपाईँको 2450सम्मको टार्गेट चाहिँ एनआरएनमा राख्न सक्नुहुन्छ है। एचआरएल भन्नुभएको छ, एचआरएल मैले भनिसकेँ। मन्जु श्रेष्ठजीले सानीमा कस्तो हुन्छ सर भन्नुभएको छ। सानीमा ब्याङ्क है, सानीमा ब्याङ्कमा पनि एउटा राम्रो र्याली आइराखेको छ होइन। अब यो रेन्ज भनेको रेजिस्टेन्स जोनै थियो, लगभग 365 70को जोन भनेको रेजिस्टेन्स जोन थियो। अलिअलि घटेको बेला चाहिँ तपाईँहरूले यो बेला चाहिँ बाई गर्ने मौकाको रूपमा लिने हो भने अबको टार्गेट भनेको 380सम्मको टार्गेट चाहिँ तपाईँले इजिली राख्न सक्नुहुन्छ है। HHL analysis buy sell hold भन्नुभएको छ है। एचएचएलमा त अब अलिअलि छ भने तपाईँले अब अलिकति स्टप लसको साइडबाट हेर्दा राम्रो हुन्छ। अब बढिहाल्यो भने तपाईँको 400सम्मको सेलिङ टार्गेट हेर्नुहोस् है। सिन्धुको एनालाइसिस भन्नुभएको छ। अब सिन्धुको पनि तपाईँको अबको स्टप लस हेर्नुहुन्छ भने 825 हो होइन। 825सम्म चाहिँ वेट गर्नै पर्यो होइन। 825भन्दा पनि तल आयो भने स्टप लस हेर्ने, फर्स्ट सेलिङ टार्गेट 920 र सेकेन्ड टार्गेट भनेको 1040सम्मको राख्न सक्नुहुन्छ है। अर्को साथीले एएलआइसिएल भन्नुभएको छ है, एसियन लाइफ इन्सुरेन्स। अब एएलआइसिएल पनि एउटा राम्रो ट्रेन्डमा गइराखेको थियो, अहिले फेरि पनि करेक्सन भएको छ। लगभग यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने यही एरिया हो, 490को एरिया सपोर्ट हो। त्योभन्दा पनि क्लोजिङ बेसिसमा तल आउँछ भने केही स्टप लसको साइडबाट तपाईँले हेर्न सक्नुहुन्छ, फर्दर डाउनवर्डको सेन्टिमेन्ट चाहिँ हुनसक्छ है। प्रशान्तजीले टिआरएच भन्नुभएको छ है, टिआरएच। अब टिआरएचमा हेर्नुहुन्छ भने आज होटलमा पनि केही मुभ आउन खोजेको थियो सुरुमा होइन। टिआरएच पनि यो रेन्जमा बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। अझै घट्यो भने तपाईँको 930 यसको स्टप लस हो। अब फर्स्ट सेलिङ टार्गेट भनेको 1050सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एमडिबी भन्नुभएको छ, एमडिबी मैले भनिसकेँ, सिबिबिएल भने, एनबिएल भने, एनआइसिएस सुन्नुभएको छ त्यो पनि मैले भनिसकेँ। वाचिङ सर भन्नुभएको छ, thank you so much. पिपिसिएलको detail भनिदिनु न सर, म मिनबहादुर चौहान काठमाडौँ भन्नुभएको छ। पिपिसिएल, अब पिपिसिएलको पनि अहिले केही डाउन ट्रेन्डमा देखिएको छ। यसको सपोर्ट भनेको 355मा हो है। अब 355 भन्दा फर्दर तल आयो भने चाहिँ अलिकति आफ्नो रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्दा हुन्छ है। सर चिलिमे हाइड्रो पनि हेरिदिनु न भन्नुभएको छ, सिएचसिएल है।
अरू साथीहरूले पनि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गर्न नबिर्सनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा सोध्न चाहनुहुन्छ भने कमेन्ट गर्न चाहिँ नबिर्सनु है साथीहरू। र अर्को साथीहरूको सबै साथीहरूको मैले कमेन्टको रिप्लाई गरेको छु आजको दिनमा पनि। चिलिमे हाइड्रो हेर्नुहुन्छ भने फन्डामेन्टल राम्रै हाइड्रो हो होइन, अहिले केही करेक्सन भएको छ, अहिले यसले आफ्नो स्टप लसलाई पनि हिट गरिसकेको छ। लगभग यसको यो एरिया है लगभग 520को एरिया चाहिँ स्टप लस हो, यहाँभन्दा तल आएर क्लोजिङ दिनु भनेकै यसको स्टप लसको पोइन्ट हो। यदि यहीँबाट पुल ब्याक दिन्छ भने 550सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। विराटनगरबाट बिएचएल 232को बाई भन्नुभएको छ। बिएचएलमा धेरैजना साथीहरू फस्नु भएको छ, यसमा मोमेन्टम अहिले छैन, अलिअलि बढ्छ भने तपाईँले बेच्नु होला, 230सम्म पुग्छ भने बिएचएलमा चाहिँ बेच्दा हुन्छ है। एनआइसी एसिया र नबिलको selling price and buying for short term भन्नुभएको छ। अब नबिल हेरौँ है त। अब अहिले आज त अब कमर्सियल ब्याङ्कमा केही करेक्सन देखियो, नबिल पनि केही करेक्सन भयो, मैले अघि नै नबिलको बारेमा बताएको थिएँ। अब यही रेन्जबाट पुल ब्याक दिन्छ भने फेरि नबिल चाहिँ 550को फर्स्ट सेलिङ टार्गेट र 580सम्मको सेकेन्ड टार्गेट राख्न सकिन्छ भने एनआइसी एसियामा हेर्नुहुन्छ भने अब एनआइसी एसियामा पनि यत्रो घट्दा पनि घट्न मानेको छैन भनेपछि अब यसको सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने 430 र त्यस पछाडिको टार्गेट भनेको चाहिँ लगभग 500सम्मको टार्गेट चाहिँ एनआइसी एसियामा तपाईँहरूले राख्न सक्नुहुन्छ। मैले सबैजना साथीहरूको कमेन्टहरू रिप्लाई गरेको छु, तपाईँहरूलाई कस्तो लागिराखेको छ होइन, कुन चाहिँ पार्ट तपाईँलाई राम्रो लागेको छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई अगाडिको नेप्से एनालाइसिसको पार्ट राम्रो लागेको छ कि सेक्टर एनालाइसिसको पार्ट कि पर्टिकुलर स्क्रिप्ट तपाईँहरूको स्टकको एनालाइसिसको पार्ट राम्रो लागेको छ त्यो पनि कमेन्ट गर्नुहोला। आगामी दिनमा त्यो पार्टलाई बढी म फोकस गर्नेछु होइन। र भिडियो कस्तो लाग्यो तपाईँहरूले त्यसको बारेमा पनि फिडब्याक दिन सक्नुहुन्छ, भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र हाम्रो क्लास ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई मेसेज गरेर डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ क्लास अनि ग्रुपको जानकारीको लागि। धन्यवाद।